नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। धेरै बिरामीहरूले चाहिँ मेरो घुँडा खिएको छ, मेरो घुँडा खिएकोलाई चाहिँ कसरी उपचार गर्ने होला भनेर सोध्नुहुन्छ। पहिलो कुरो चाहिँ तपाईँको घुँडा किन खिन्छ बुझ्नु पर्यो। यो घुँडा खिने भनेको चाहिँ एउटा चाहिँ तपाईँको उमेर अनुसार खिँदै जान्छ वेट एन्ड टियरले। अर्को चाहिँ तपाईँको सेडेन्टरी लाइफस्टाइल छ अथवा हेभी एक्सर्साइज छ भने पनि खिने गर्दछ र महिलाको बढी खिने गर्दछ। र यसलाई चाहिँ तपाईँले कम्प्लिटली रिभर्स गरेर नर्मलमा लान चाहिँ सकिँदैन कहिले पनि। घुँडा खिएको उपचार भनेको जहिले पनि हाम्रो दुई थरी हुन्छ। एउटा चाहिँ तपाईँको यो स्टेज छिटो छिटो बढ्दै नजाओस्, थप बिग्रिँदै नजाओस् भनेर, अर्को दुखाइ कम गर्ने। यो दुईवटा पर्पजले चाहिँ हामीले घुँडा खिएको उपचार गर्ने गर्दछौँ। र यो कुन बिरामीलाई कुन उपचार गर्ने भनेर छान्ने कुरा चाहिँ तपाईँको स्टेजमा भर पर्छ र पेसेन्टलाई चाहिँ कस्तो एक्सपेक्टेसन छ, रिटर्न अफ एक्टिभिटी चाहिँ कस्तो खाले गर्नुपर्ने छ, लाइफमा जो काममा फर्किँदाखेरि चाहिँ कस्तो खाले काम चाहिँ अझै केही वर्ष कन्टिन्यू गर्नुपर्ने छ भन्ने आधारमा चाहिँ कुन ट्रिटमेन्ट गर्ने भनेर चुज गर्नुपर्ने हुन्छ। साधारणतया घुँडा खिएकोलाई चाहिँ हामीले एक्सरेको क्लासिफिकेसन छ। एक्सरे चाहिँ जुन एपी एन्टेरोपोस्टेरियर भ्यूमा उभिएर खिच्दाखेरि चाहिँ जुन एक्सरे आउँछ त्यो हेरेर चाहिँ यसलाई हामीले बेसिकली 4 स्टेजमा डिभाइड गर्ने गर्दछौँ। स्टेज 1, 2, 3, 4 अथवा ग्रेड 1, ग्रेड 2, ग्रेड 3, ग्रेड 4 भनेर भन्न सकिन्छ। अब ग्रेड 1मा चाहिँ हामीले खासै धेरै ट्रिटमेन्टको आवश्यकता पर्दैन, तपाईँले लाइफस्टाइल मोडिफिकेसनलाई ध्यान दिने हो। त्यो भनेको तपाईँको वेट धेरै छ भने वेट घटाउने, घुँडाको एक्सर्साइजहरू हुन्छ खिन कम गर्नको लागि, ती एक्सर्साइजहरू गर्ने र खिन कम गर्नको लागि केही खानेकुराहरू पनि लिन सकिन्छ, जुन चाहिँ मैले डिटेलमा अगाडि एउटा भिडियो पनि बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ। अर्को भनेको ग्रेड 2 र ग्रेड 3। ग्रेड 2 र ग्रेड 3मा चाहिँ साधारणतया रिजेनेरेटिभ थेरापी युज गरिन्छ। त्यो भनेको चाहिँ तपाईँको जुन खिएको छ त्यसलाई चाहिँ केही पलाउन हेल्प गरोस् अथवा ग्रेड 2बाट 3, 3बाट 4 चाहिँ छिटै नजाओस् भन्नको लागि गर्ने हो। त्यो अदरवाइज तपाईँको स्टेज बढ्दै गएपछि पछि घुँडा नखुम्चिने, घुँडा बाङ्गिने त्यस्तो हुन्छ। त्यो स्टेजमा नपुगोस् भन्नको लागि हामीले त्यो गरिन्छ। र पिआरपी भनेको चाहिँ प्लेटलेट रिच प्लाज्मा, त्यो चाहिँ रगतबाट बनाइन्छ, त्यो चाहिँ कमनली एभाइलेबल रिजेनेरेटिभ ट्रिटमेन्ट हो। केही व्यक्तिमा चाहिँ हामीले यो गर्न सकिँदैन पिआरपी ट्रिटमेन्ट, विशेष गरेर रगत पातलो बनाउने व्यक्तिहरूमा प्लेटलेट काउन्ट कम छ भने त्यस्तो व्यक्तिहरूमा गर्न सकिँदैन। त्यस्तोमा चाहिँ हामीले अन्य अप्सनहरू पनि गर्न सकिन्छ, प्रोलोथेरापीको रूपमा डेक्स्ट्रोज इन्जेक्सनहरू पनि गरिन्छ। अब स्टेज 4मा चाहिँ के गर्ने त भन्दा स्टेज 4लाई चाहिँ हामीले बेसिकली दुई भागमा डिभाइड गर्छौँ। Stage 4 with normal alignment and stage 4 with deformity. Normal alignment छ भने चाहिँ हामीले केही हदसम्म पिआरपी ट्राई गर्न सकिन्छ, भले यसले इम्प्रुभमेन्ट के हुन्छ चाहिँ भन्न सकिँदैन, तर विथ डिफर्मिटी छ भने चाहिँ पिआरपीले काम गर्ने गर्दैन। त्यस्तो केसको अप्सन भनेको चाहिँ आइदर तपाईँ नी रिप्लेसमेन्ट, घुँडा फेर्ने नै हो, र अर्को भनेको चाहिँ दुखाइ मात्रै कम गर्ने हो भने चाहिँ रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भन्ने हुन्छ। घुँडाको वरिपरि तपाईँको सर्टेन जेनाइकुलर नर्भ हुन्छ, बेसिकली तिनवटा हुन्छ मेनली र अरू दुई तिनवटा हुन्छ माइनर। त्यसलाई चाहिँ हामीले तपाईँको करेन्टको माध्यमबाट ड्यामेज गरेर कम गर्न सकिन्छ। अर्को भनेको केही समय रिलिभ गर्नको लागि चाहिँ पिआरपी विथ भिस्को सप्लिमेन्टेसन दिएर पनि तपाईँको ग्रेड 3 र अर्ली ग्रेड 4मा चाहिँ पिआरपी र भिस्को भनेको आर्टिफिसियल जेल इन्जेक्ट गरेर पनि गरिन्छ। तर विथ डिफर्मिटी छ भने पिआरपी र जेलले चाहिँ तपाईँको खासै राम्रो दिँदैन, मेनली मुभमेन्ट आउँदैन। र त्यस्तो केसमा चाहिँ तपाईँ सबै कुरा फिट छ, मेडिकली फिट छ, फाइनेन्सियल प्रब्लम छैन भने चाहिँ नी रिप्लेसमेन्ट नै बेस्ट अप्सन हो। र मेन पिआरपी भनेको चाहिँ स्टेज बढ्न नदिनको लागि हो, ताकि फ्युचरमा तपाईँको नी रिप्लेसमेन्ट गर्न नपरोस् र अहिले तपाईँ दुखाइ कम गरोस्। र रिजेनेरेटिभ थेरापीले कहिले पनि यो चाहिँ एज रिलेटेड प्रब्लम भएको हुनाले कम्प्लिटली रिभर्स गरेर चाहिँ तपाईँको यङ एजको जस्तो घुँडा बनाउन चाहिँ सकिँदैन। यसले गर्ने भनेको चाहिँ बेटर तपाईँलाई दुखाइ कम गर्ने, रातिमा सुत्न गाह्रो छ भने त्यसलाई सजिलो बनाउने, हिँड्न गाह्रो छ भने हिँड्न सजिलो बनाउने गर्छ। र तपाईँले सँगसँगै एक्सर्साइजहरू पनि गर्नुभयो, खानेकुरामा नि अलिकति गर्नुभयो भने अझ बेटर नियर नर्मलसम्म चाहिँ करिब करिब नर्मल जस्तै बनाउन चाहिँ सकिन्छ, स्पेसली ग्रेड 2 र ग्रेड 3मा। ग्रेड 4मा चाहिँ तपाईँको मेनली दुईवटा अप्सन हुन्छ, मैले अगाडि पनि भनिसकेँ। पिआरपी ट्राई मात्र गर्ने हो, सबैमा राम्रो आउटकम दिन्छ भन्ने छैन, 50-50 हो। विथ डिफर्मिटी छ भने पिआरपी ट्राई नै नगर्दा राम्रो हुन्छ।
त्यो केसमा चाहिँ तपाईँको ग्रेड 4मा दुईवटा अप्सन, आइदर तपाईँले नर्भ ड्यामेज गर्ने, रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन गर्ने, अर्को भनेको चाहिँ नि रिप्लेसमेन्ट गर्ने अथवा घोडालाई चाहिँ तपाईँको स्टिलको घोडा फेर्न सक्नुहुन्छ। यसरी तपाईँले घुँडा खिएकोलाई तपाईँको स्टेज अनुसार उपचार गर्न सक्नुहुन्छ। र मेन भनेको तपाईँ स्टेज बढ्न नदिने हो, तपाईँले अगाडि नै ट्रिटमेन्ट गर्ने हो। अगाडि गर्नु भने स्टेज 1मा केही पनि ट्रिटमेन्ट चाहिँदैन, लाइफस्टाइल मोडिफिकेसन र एक्सर्साइज भए पुग्छ। 2 र 3मा PRP भए पुग्छ। त्यो भए हुनाले तपाईँले टाइममा सजग भएर ट्रिटमेन्ट गर्नुभयो भने घुँडा फेर्न पर्नेबाट तपाईँ जोगिन सक्नुहुन्छ र तपाईँको लामो उमेरसम्म चाहिँ तपाईँ हिँडडुल गर्न सक्ने बन्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँको स्टेज अनुसारको ट्रिटमेन्ट हुन्छ। जति अगाडि ट्रिटमेन्ट गर्नुभयो त्यति नै सजिलो हुने गर्दछ। हस्त, नमस्कार।